धन्यवाद कार्यक्रम सञ्चालिका जुनु बहिनीलाई। मंगोल नेसनल अर्गनाइजेसन नुवाकोट जिल्ला सभाको चौथो ऐतिहासिक खुला घोषणा सभा कार्यक्रम सभाका सभाध्यक्ष उमा तामाङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय प्रवक्ता रिन्छेन तामाङज्यू, विशिष्ट अतिथि सङ्गठनका केन्द्रीय सदस्य राजेन्द्र तामाङज्यू, केन्द्रीय सदस्य प्रतीक्षा वाइबाज्यू, अतिथिको आसन ग्रहण गरेर बसिराख्नुभएका बागमती प्रदेश सभाका सदस्यज्यूहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्ला सभाका अध्यक्षज्यूहरू, आजको यो नुवाकोट जिल्ला सभाको ऐतिहासिक चौथो जिल्ला अधिवेशनलाई भव्य र सभ्य रूपमा सफल पार्नको निम्ति आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट तपाईँहरू सम्पूर्णलाई क्रान्तिकारी मंगोल सेलुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। आज एकदमै ऐतिहासिक दिन रहेको छ। किन भन्दाखेरि नुवाकोट जिल्ला सभाले तेस्रो जिल्ला अधिवेशन पार गरेर चौथो जिल्ला अधिवेशनमा आइसकेको छ। अब पाँचौंको जिल्ला अधिवेशनमा अझै योभन्दा पनि सशक्त रूपमा अगाडि बढ्छ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। र म हिजोको बन्द सत्रबाट नवनिर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई सर्वप्रथम त सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। म धेरै बोल्न चाहना, समयको पाबन्दी छ, खासै मलाई बोल्न पनि त्यति आउँदैन। खास म गीत लेख्ने मान्छे, गीत गाउने मान्छे। तपाईँले अघि भर्खरै गीत सुन्नुभयो, हामी त होइनौँ जनजाति, हामी त होइन आदिवासी, हामी हौँ मंगोल मूलवासी भन्ने गीत तपाईँले सुन्नुभयो। यो गीत पनि मैले गाएँ, तपाईँहरूले सायद मन पराएर नै ताली बजाउनु भएको होला अघि नाच्ने क्रममा। त्यसै गरी त्यो अघि नानीहरू नाच्नुभयो, प्राणभन्दा प्यारो हाम्रो नेपाल राम्रो, मङ्गोलको देश नेपाल, बुद्धको देश नेपाल, गोर्खालीको देश नेपाल भन्ने गीत पनि मैले गाएको थिएँ। यो गीतलाई बाहिर ल्याउनको लागि आज हाम्रो टाढाबाट हाम्रो धादिङ जिल्ला सभाबाट पाल्नुभएका अध्यक्ष वीरबहादुर तामाङज्यूले उहाँले आर्थिक रूपमा सहयोग गर्नुभयो र मैले प्राणभन्दा प्यारो हाम्रो नेपाल राम्रो, मङ्गोलको देश नेपाल, बुद्धको देश नेपाल, गोर्खालीको देश नेपाल भन्ने गीत मैले तपाईँहरूको माझमा ल्याउन सफल भएँ। फेरि पनि एकपटक म उहाँलाई, हाम्रो धादिङ जिल्ला सभाका अध्यक्ष वीरबहादुर तामाङज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म सांस्कृतिक सभाको सचिवको हैसियतले मैले यो कुरा तपाईँहरूको माझमा राखेँ र म अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि नेपालमा राजाहरूले 204 वर्ष शासन गर्यो, तर मूलवासी मङ्गोलहरूको निम्ति सोचेन। राणाहरूले 104 वर्ष शासन गर्यो, मूलवासी मङ्गोलहरूको निम्ति सोचेन। काङ्ग्रेसले शासन गर्यो, एमाले शासन गर्यो, माओवादीले शासन गर्यो। यो कुरा मैले किन गर्दैछु? यो राजतन्त्रको कुरा, राणातन्त्रको कुरा, काङ्ग्रेसको कुरा, एमालेको कुरा, माओवादीको कुरा मैले यो किन जोड्दैछु भनेर भन्दाखेरि राजनीति गर्ने नेताले अथवा राजनीति गर्ने व्यक्तित्वहरूले, राजनीतिज्ञहरूले, राज्यले चाहिँ के को निम्ति लडिरहेको छ भन्दाखेरि नेपालका मूलवासी मङ्गोलहरूको निम्ति अथवा त्यहाँको इन्डिजिनियस पिपलको निम्ति, त्यहाँको राजनीतिक अधिकारको निम्ति, आर्थिक अधिकारको निम्ति, धार्मिक अधिकारको निम्ति, शैक्षिक अधिकारको निम्ति, सामाजिक तथा सांस्कृतिक अधिकारको निम्ति राजनीति गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा मैले यो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, यो राजतन्त्र, तपाईँको राणातन्त्रको कुरा किन गरेँ भन्दाखेरि हामी मूलवासी मङ्गोलहरू आज यो देशमा अघि मैले जुन कुरा बोलेँ, हामी राजनीतिक अधिकार विहीन छौँ, धार्मिक अधिकार विहीन छौँ, आर्थिक अधिकार विहीन छौँ, शैक्षिक अधिकारविहीन छौँ, सामाजिक तथा सांस्कृतिक अधिकारविहीन छौँ। त्यस कारणले गर्दा महामानव डाक्टर गोपाल गुरुङज्यूले यो पाँचवटा अधिकारबाट वञ्चित हुनु हुँदैन, हामीले यो पाँचवटा अधिकार प्राप्त गर्नुपर्छ, मूलवासीहरूले पाँचवटा अधिकार प्राप्त गर्नुपर्छ भनेर तपाईँले देख्नु भएको छ। यो खुकुरी र तारा जुन अङ्कित झन्डा छ तपाईँको, त्यो पाँचवटा तपाईँले तारा देख्न सक्नुहुन्छ। हो, हामी आफ्नै देशमा आफ्नै मुलुकमा हामी पाँचवटा अधिकारबाट वञ्चित भएको कारणले गर्दा, योबाट टाढा रहेको कारणले गर्दा, यो पाँचवटा अधिकार हामीले प्राप्त गर्न नसकेको कारणले गर्दा महामानव डाक्टर गोपाल गुरुङज्यूले अब हामी मूलवासी मङ्गोलहरूले चाहिँ यो पाँचवटा अधिकार खोज्नुपर्छ, यो पाँचवटा अधिकारको महत्त्वपूर्ण विषयमा हामीले थाहा पाउनुपर्छ, अनि मात्रै राजनीति गर्न सकिन्छ भनेर महामानव डाक्टर गोपाल गुरुङजीले चाहिँ 1 जनवरी 1989 भद्रगोल जेलमा चाहिँ यो सङ्गठनको झन्डा जुन तारा र खुकुरी भएको झन्डा चाहिँ उहाँले चाहिँ निर्माण गर्नुभएको छ। तपाईँले यो कुरा बुझ्नुपर्छ। र यति भन्दै म तपाईँहरूको समयलाई म मध्यनजर गर्दै तपाईँहरूले अब आउने हाम्रो विशिष्ट अतिथि, प्रमुख अतिथिज्यूको मन्तव्य एकदमै ध्यान दिएर सुनिदिनु होला भनी म हार्दिक हार्दिक अनुरोध गर्दै आगामी अधिवेशनहरूमा यदि साउन्ड सिस्टम राम्रो भएको खण्डमा म तपाईँहरूको माझमा मैले साङ्गीतिक कोसेली लिएर आउने नै छु भन्ने बाचाका साथ म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हस् त, बिदाई हुँदाको जय मङ्गोल।